तपाईको मेकअप किन छिटै बिग्रिन्छ? मेकअप प्याची हुन्छ, फाउन्डेसन लगाइसकेपछि एकदमै धेरै चिल्लो आउँछ। यसको मेन रिजन हुन सक्छ तपाईले युज गरिराख्नु भएको रङ प्राइमर। नमस्ते, म internationally certified professional makeup artist Karishma KC। आज मैले तपाईहरूले एकदमै धेरै खोजिराख्नु भएको भिडियो र तपाईहरूमध्ये धेरैजनाले मिस्टेक, एकदमै कमन मिस्टेक गर्ने, एकदमै तपाईहरूले खोजिराख्नु भएको भिडियो लिएर आएको छु। हामी सबैको रुट लेभलमै एकदमै धेरै मिस्टेक हुने गर्छ। सो त्यो मिस्टेकलाई क्लियर गर्नलाई मैले यो भिडियो बनाउँदैछु। आज म तपाईहरूलाई बताउने छु कुन स्किन टाइपले कुन प्राइमर लगाउने र म जस्तै प्रोफेसनल मेकअप आर्टिस्टहरूले कसरी प्राइमर चुज गर्छन्। र सबैभन्दा पहिला तपाईहरूलाई मैले बताउँछु प्राइमर के हो, प्राइमर किन लगाइन्छ। यो कुरा एकचोटि तपाईलाई क्लियर भयो भने तपाईहरूलाई गाह्रो हुँदैन। प्राइमर भनेको तपाईको मेकअप र स्किन केयरको बिचमा रहेको ब्रिज, जस्तै एउटा पुल, एउटा लेयर भन्छ। सो यो लेयरलाई चाहिँ तपाईले एप्लाई गर्नु भएन भने तपाईको स्किन बिग्रिन सक्छ या त तपाईको फाउन्डेसन क्र्याक हुन सक्छ। प्राइमर चाहिँ किन आवश्यक छ भने यसले तपाईको स्किनमा भएको पोर्सलाई स्मुथ गर्ने काम गर्छ, फेसमा भएको ओइललाई कन्ट्रोल गर्ने काम गर्छ, मेकअपलाई लङ लास्टिङ गराउन हेल्प गर्छ र साथै फाउन्डेसनलाई पनि स्मुथ बनाउन चाहिँ हेल्प गर्छ। त्यसैले तपाईले यदि प्राइमर स्किप गर्नुभयो भने तपाईको मेकअप लङ लास्टिङ हुँदैन। के तपाईले पनि यो मिस्टेक गरिराख्नु भएको थियो? यदि गरिराख्नु भएको थियो भने कमेन्टमा आफ्नो मिस्टेक लेख्न नबिर्सिनु होला। सो अब म तपाईहरूलाई ओइली स्किनले कस्तो प्राइमर लगाउने र यता ड्राई स्किनले चाहिँ कस्तो खालको प्राइमर लगाउने भनेर आज तपाईहरूलाई डिटेलमा बताइदिन्छु। हुन त पहिले पनि मैले धेरै भिडियोजहरू बनाइसकेको छु यसको बारेमा, तर फेरि पनि आज म तपाईहरूलाई क्लियर गरिदिन्छु कि हामीले ओइली स्किन, ड्राई स्किनमा कस्तो खालको प्राइमर युज गरिराख्नुपर्ने हुन्छ। यदि तपाईको ओइली स्किन छ भने तपाईहरूले म्याटिफाइङ प्राइमर युज गर्नुपर्ने हुन्छ। मैले भिडियोमा देखाएको जस्तै म्याट खालको प्राइमर युज गर्नुभयो भने तपाईको पोर्सहरूलाई चाहिँ यसले ब्लर गर्ने काम गर्छ। यसले पोर्सलाई ब्लर गर्ने, ओइललाई कन्ट्रोल गर्ने र तपाईको फाउन्डेसन चाहिँ स्लाइड हुनबाट बचाउने गर्छ। जहिले पनि आफ्नो पोर्सहरू जता जता भिजिबल हुन्छ त्यो भागमा चाहिँ तपाईहरूले म्याटिफाइङ प्राइमरहरू या त पोरलेस प्राइमरहरू युज गर्नुहोला। अब पालो रहेको छ ड्राई स्किनको। ड्राई स्किन छ भने तपाईले जहिले पनि हाइड्रेटिङ प्राइमर या त डिभी बेसको प्राइमर लगाउनु पर्ने हुन्छ। मैले देखाइरहेको दुईटा प्राइमर चाहिँ एउटा हाइड्रेटिङमा छ भने एउटा डिभी बेसमा छ। हजुरहरूले यो दुईटै प्राइमरहरू ड्राई स्किनको लागि युज गर्न सक्नुहुन्छ। यो प्राइमर चाहिँ तपाईले लगाइसकेपछि एकदमै धेरै डिभी हुन्छ। डिभी भनेको कस्तो हुनुपर्छ? एकदमै तपाईको टल्किने टाइपको, लगाइसकेपछि एकदमै ग्लो आउँछ, तपाईले हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ भन्छ डिभी प्राइमर है। र त्यसै गरी तपाईको अर्को प्राइमर हुन्छ हाइड्रेटिङ। हाइड्रेटिङ भनेको तपाईले हेर्न सक्नुहुन्छ यो पानी कलरको छ र यसले चाहिँ एकदमै धेरै हाइड्रेसन लेभल एकदमै धेरै बुस्ट गर्छ। यसलाई चाहिँ तपाईले ओइली ड्राई दुईटै स्किनमा युज गर्न मिल्छ, तर विशेष गरी ड्राई स्किनको लागि र डिहाइड्रेटेड स्किनको लागि चाहिँ बेस्ट नै हुन्छ। सो यस्तो खालको प्राइमरले चाहिँ स्किनलाई हाइड्रेट गर्छ, स्किनमा ग्लो ल्याउँछ र मेकअपलाई चाहिँ प्याची हुन दिँदैन। यदि तपाईले ड्राई स्किन छ र म्याट खालको प्राइमर लगाउनु भयो भने तपाईको मेकअप एकदमै छिटो क्र्याक हुने चान्सेस बढी हुन्छ, किनभने हाम्रो अलरेडी सर्फेस नै ड्राई हुन्छ र त्यसमाथि फेरि ड्राई कुरा लगाउँदाखेरि हाम्रो मेकअप चाहिँ एकदमै फाट्ने चान्सेसहरू चाहिँ बढी हुन्छ। त्यही भएर यो कुरालाई चाहिँ ध्यान दिनु होला। र कम्बिनेसन स्किनको लागि पनि धेरैजनाको क्वेसनहरू आइरहेको हुन्छ। सो कम्बिनेसन स्किन छ भने आफ्नो स्किन टाइपमा जता जता प्रब्लम छ त्यही अनुसारको चाहिँ लगाउन सक्नुहुन्छ। ठुलो ठुलो मेकअप आर्टिस्टहरूले पनि यही नै गर्नुहुन्छ, इभन म पनि त्यही नै गर्छु। अब तपाईँको यो भागमा एकदमै पोर्स छ भने तपाईँले त्यो भागमा म्याट फाउन्डेसन, म्याट प्राइमर लगाएर अर्को जुन यो पछाडिको भागहरू छ अरू नर्मल भागमा चाहिँ तपाईँले अर्को हाइड्रेटिङ प्राइमर लगाउन सक्नुहुन्छ। हामीले यो लगाउँदाखेरिको प्रोसेस पनि डिफ्रेन्ट हुन्छ, त्यसको लागि म पछि अरू भिडियोजहरू पनि बनाउँछु। अहिलेको लागि यति कुरा बुझ्नुहोस् कि हाम्रो कम्बिनेसन स्किन छ भने हाम्रो जता जता प्रब्लम हुन्छ त्यतै त्यतैको प्राइमरहरू चाहिँ लगाउनु पर्ने हुन्छ। अब मैले तपाईँले गरिराख्नु भएको एकदमै ठुलो ठुलो मिस्टेकको बारेमा बताउँछु। पहिलो मिस्टेक भनेको तपाईँले प्राइमर एकदमै धेरै लगाउनुहुन्छ। प्राइमर जहिले पनि पी साइजको लिनुपर्ने हुन्छ, एकदमै कम लिने अनि बिस्तारै स्लाइड गर्ने। यस्तो होइन कि हामीले यस्तो गरेर मजाले एप्लाई गर्ने बानी हुन्छ। सो त्यो बानीलाई चाहिँ आजदेखि हटाइदिनु होला। र अर्को मेजर मिस्टेक भनेको स्किन प्रेपिङ नगरिकन हामीले डाइरेक्ट प्राइमर लगाइदिन्छौँ। त्यस्तो गर्यो भने पनि हाम्रो स्किनको मेकअप चाहिँ एकदमै छिटो फाट्ने चान्सेस, एकदमै लङ लास्टिङ नहुने र स्लाइड हुने चान्सेस चाहिँ हाई हुन्छ। सो स्किन प्रेपिङको बारेमा डिटेलमा जान्न चाहनुहुन्छ भने मेरो योभन्दा प्रिभियस भिडियो हेर्न सक्नुहुन्छ, त्यहाँ मैले डिटेलमा तपाईँहरूलाई skin prepping step by step भनिदिएको छु। यदि तपाईँहरूलाई यस्तै प्रोफेसनल टिप्सहरू चाहिएको छ भने यो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। तपाईँले के कुरामा मिस्टेक गरिराख्नु भएको छ त्यो कुरा चाहिँ कमेन्टमा लेख्नु होला, मैले सबैको वान वान रिप्लाई दिनेछु। आजको लागि यो भिडियो यहीँनिर एन्ड गर्छु। Thank you so much everyone for watching this video.